फोहोर मैलामा चाहिँ राजनीति भयो भनेर चाहिँ पोखरामा यो पछिल्लो समय चर्चै भयो। यो राजनीति चाहिँ कसले गरे यहाँ?
कसले गरेन? सबैले गरे, यसले त्यसले नभनौँ। अब यो बेला पनि हो, स्वाभाविक पनि मान्नुपर्छ। यसले मान्छेले चाहिँ एक भोटले हार्यो भने के होला?
नागरिकलाई सोद्धाखेरि किन फाल्नुहुन्छ बाटोमा फोहोर? दुई चार दिन महानगरले भनेकै छ त भित्र राखिदिनुहोस्, घरमा सबैको ठाउँ नहुने पक्कै पनि हुँदैन भन्दाखेरि यो चोकमा ल्याएर नफालिदिएसम्म त नेपालमा एउटा ट्रेनै छ नि, तोडफोडै नगरेसम्म सम्बन्धित निकायले पनि नसुन्ने, यो चोकमै ल्याएर नफालेसम्म महानगरले पनि सुन्दैन, फेरि मेयर साहब यदि तात्तिनुहुन्न, त्यही भएर पनि फालेको भन्ने चाहिँ नागरिकको कुरा।
होइन, त्यो त बुझाइको गलत हो। हामी चाहिँ एकदम तातिएकै छौँ। अब के भन्ने, बिहानदेखि रातिसम्म यो ठाउँमा लागेकै छौँ। सबै अध्यक्षहरू पनि लाग्नु भएको छ। केही सामाजिक अभियन्ताहरूको पनि राम्रो साथ सहयोग छ। हेर्नुहोस्, यसमा चाहिँ कसरी गर्न सकिन्छ होइन। तपाईँको घरमा जब रेगुलर चाहिँ पहिलाको जस्तै गरेर गाडी आउने व्यवस्था सुरु हुन्छ, त्यस बेला चाहिँ फेरि सडकमा ल्याएर फाल्नुभयो भने तपाईँको दायित्व हो नि, हरेक नागरिकको दायित्व हो नि सडक सफा राख्ने, आफ्नो सहर सफा राख्ने, सभ्य हुँ भन्ने, अर्कालाई धेरै धेरै अर्थ उपदेश दिने, तर आफै चाहिँ उल्लङ्घन गर्ने त गर्नु भएन।